र पार्लियामेन्ट्री सिस्टम र Prime Minister is all in all. Prime Minister has to come to the parliament. Prime Minister has to address the तपाईँको के भन्छ 2 महिना भइसक्यो नेसनलाई एड्रेस गर्नुपर्ने। गणतन्त्र दिवसमा त म जस्तो तपाईँ गणतन्त्रको पहिला राष्ट्रपति, म अहिले एउटा सिनियर सिटिजन, म आशा गरिरहेको छु कि के भन्छ कि हाम्रो देशको प्राइम मिनिस्टरले त्यो दिन तपाईँको राष्ट्रको के सोच उहाँले बनाउनु भएको छ त्यो तपाईँको मैले टुँडिखेलको मञ्चबाट, भारतमा लाल किल्लाबाट जस्तो प्राइम मिनिस्टर बोल्छ त्यस्तो चाहिँ टुँडिखेलको मञ्चबाट उहाँले राष्ट्रको दिशा कहाँ लाग्नुहुन्छ, यो तपाईँको मैले भने चाहिँ यो गणतन्त्र, लोकतन्त्र, संहिता समावेशी र हाम्रो जुन सङ्घर्षको उपलब्धि छ यसको बारेमा उहाँले के भन्नुहुन्छ, देशलाई, देशको आर्थिक अवस्था कसरी लग्ने, देशको तपाईँको सामाजिक व्यवस्थालाई कसरी लग्ने, देशको तपाईँको के भन्छ शिक्षा र स्वास्थ्यलाई कसरी लग्ने, कृषिलाई कसरी लग्ने, इन्फ्रास्ट्रक्चरलाई कसरी लग्ने, टुरिज्म र इलेक्ट्रिक के भन्छ विद्युतलाई कसरी अगाडि बढाउने, इन्टरनेसनल रिलेसन कसरी हुने, त्यो मञ्चबाट गणतन्त्र दिवसको उपलक्ष्यमा तपाईँको राष्ट्रपतिले एड्रेस गर्नु, प्राइम मिनिस्टरले एड्रेस गर्नुपर्ने। उहाँको दृष्टिकोण सुन्नका लागि सम्पूर्ण नेपाली जनता आज आतुर छ। उहाँको मुख के भन्छ मुखबाट सुन्नुपर्ने। उहाँले अहिलेसम्म देशलाई एड्रेस गर्नुभएको छैन, हाउसलाई एड्रेस गर्नुभएको छैन। हामीले तपाईँको के भन्छ कि त्यसले गर्दा मलाई लागिरहेछ कि आशा गरौँ, मैले धेरै भन्नु हुँदैन, आशा गरौँ कि हाम्रो लोकतन्त्र गणतन्त्र चाहिँ संस्थागत हुँदै जान्छ र यो युवाहरू जुन चाहिँ कि हाउसमा आएको छ, सरकारमा आएको छ, सबैले तपाईँको बुझोस् कि नेपाली जनताको यो लगभग 100 वर्षको चाहिँ सङ्घर्षको जुन चाहिँ कि बलिदानको उपलब्धि हो त्यसलाई कसरी संस्थागत गरेर अगाडि बढाउने त्यसको बारेमा तपाईँको उहाँहरूले पुनर् राम्रोसँग सोचोस् र हृदयगम गरोस् भनेर त्यो शुभकामनाका साथ तपाईँको कार्यक्रम पनि सफल होस्, तपाईँहरूले पनि आफ्नो प्रजातान्त्रिक विधिबाट अगाडि बढ्नुहोस् हो र सम्पूर्ण देश चाहिँ सफल होस्। नेपाली, सम्पूर्ण नेपाली जो देश विदेशमा सबैमा छ, सबैमा मेरो हार्दिक शुभकामना। सबैको लागि लोकतन्त्रको वर्ष जुन हामी गणतन्त्रको जुन चाहिँ दिन उन्नाइसौँ होइन उन्नाइसौँ गणतन्त्र दिवस मनाउन गइरहेको छ। यो पवित्र दिन नेपालीको बलिदानको उपलब्धि हो जो स्थापना भएको, यो चिरस्थायी होस्,